Otish.com. Learn anywhere, anytime.
So सबैजनालाई स्वागत छ हाम्रो डे 2 र फाइनल डे हाम्रो पिटिई मास्टर क्लासको। हामीले हिजो चाहिँ we talked about the speaking section. आज पनि हामीले हिजो जे गऱ्यौँ, we will rewind that a bit. अनि हामीले तपाईँहरूले रिडिङ सेक्सनलाई चाहिँ कसरी अप्रोच गर्न सक्नुहुन्छ र सबसे इफेक्टिभ र एफिसियन्ट वे चाहिँ के हुन्छ रिडिङ सेक्सनलाई अप्रोच गर्न भनेर हामीले हेर्नेछौँ है त। सो यो भइहाल्यो। सो यस्टरडे मेन कुरा है, so I'm rewinding the main things that you guys need to know if तपाईँहरूले पिटिईको कोर्स ओर पिटिईको तपाईँले एक्जाम दिन गइराख्नु भएको छ भने है। So the main thing is there are four task जुनले चाहिँ तपाईँको 51% of the overall स्कोरलाई कन्ट्रिब्युट गर्छ। त्यसपछि अर्को चारवटा टास्क छ जुनले तपाईँको अराउन्ड 25%लाई कन्ट्रिब्युट गर्छ। त्यसपछि the next tier 3 भनौँ, हाम्रो थर्ड टियर अफ टास्क, त्यसले चाहिँ तपाईँको 16%लाई कन्ट्रिब्युट गर्छ है। सो भनेपछि कसरी बुझ्नु पर्यो भने तपाईँको ओभरअल टास्क भनेको 20वटा हुन्छ, तर 20वटामा मात्र चारवटाले है, सो धेरैले नै होइन, 20वटामा मात्र चारवटाले हजुरको चाहिँ ओभरअल स्कोरको 50% हजुरलाई दिनेछ। भनेपछि if you focus on these four tasks, which is read aloud, repeat sentence, reading and writing, fill in the blanks र राइट फ्रम डिक्टेसन है। सो तपाईँले यिनीहरू चारवटामा फोकस गर्नुभयो भने तपाईँको 40-45 त इजिली आउँछ। त्यसमा हजुरले अझै के थप्न सक्नुहुन्छ भने यो tier 2 task, describe image, retell lecture, so यसलाई मैले कलर कोड पनि गरेको छु है, समराइज रिटन टेक्स्ट अनि समराइज स्पोकन टेक्स्ट, यो चारवटा हजुरले थप्नुभयो भने you will get the तपाईँको अलमोस्ट लाइक 60 है, तपाईँको 60-65 त यो आठवटा टास्क मात्र हजुरले राम्ररी गर्नुभयो भने पनि अवश्य नै आउनेछ है। सो हामी नेक्स्ट स्लाइडमा जाउँ। So priority task 1, so यो पिटी भनेर प्रायोरिटी टास्क भनेर मैले राखेको हो। सो प्रायोरिटी टास्क 1 यो चारवटाले हाम्रो 52% दिन्छ। प्रायोरिटी टास्क 2 भनेपछि यो चारवटा नेक्स्ट चारवटा टास्कले हाम्रो अलमोस्ट 25% दिन्छ। त्यसपछि प्रायोरिटी टास्क 3 त्यसपछिको चारवटा टास्कले हाम्रो 16% दिन्छ र बाँकी आठवटा है, मैले अघि नै भनिसकेँ मात्र 20वटा टास्क हुन्छ हाम्रो पिटिईमा। सो 12वटाले हाम्रो अलमोस्ट 93% दिन्छ भने हाम्रो त्यसपछि बाँकी भएको आठवटाले हाम्रो 7% दिन्छ। हजुरहरूले अब सेक्सन वाइज हेर्नुहुन्छ भने स्पिकिङ सेक्सन चाहिँ सबसे हेभिएस्ट नै हो। स्पिकिङ सेक्सनको हाम्रो 41% of the overall score speaking सेक्सनबाट आउँछ। राइटिङ सेक्सनबाट हाम्रो अराउन्ड 9% आउँछ। अब this might SIM धेरै नै कम, किन राइटिङ यति थोरै छ, यति थोरै मार्क्स किन आउँछ जस्तो लाग्ला, तर यो के हो भने तपाईँहरूले बुझ्नुपर्ने कुरा हामीले हिजोको क्लासमा पनि if you guys were there हामीले स्ट्रेस गरिरहेकै थियौँ। पिटिईमा चाहिँ हाम्रो आइएल्स जस्तै गरी एउटा सेक्सन बिग्रिँदाखेरि मात्र एउटा सेक्सन बिग्रिन्छ भन्ने छैन है। सो पिटिईमा इन्टरकनेक्टेड हुन्छ सबै टास्कहरू। भनेपछि यो स्पिकिङमा हुने टास्कले पनि हाम्रो लिसनिङ र रिडिङमा पनि हाम्रो इम्प्याक्ट पार्ने गर्दछ। सिमिलरली यो राइटिङ किन 9% छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ लिसनिङ, यो जुन लिसनिङमा 30% छ नि, लिसनिङको टास्कबाट राइटिङको 50% स्कोर जान्छ है। So you can see it over here as well है त। सो तपाईँले लिसनिङ सेक्सनमा हेर्नुभयो भने लिसनिङ सेक्सनले यो सबैमा त लिसनिङ सेक्सनको स्कोर त कन्ट्रिब्युट हुने नै भयो, तर लिसनिङ सेक्सनमा तपाईँको समराइज स्पोकन टेक्स्ट भन्ने टास्कबाट 12 मार्क्स जान्छ। कुन सेक्सनमा? राइटिङ सेक्सनमा। फिल इन the ब्ल्याङ्क्सबाट 7 मार्क्स जान्छ र राइट फ्रम डिक्टेसनबाट त 27 मार्क्स जान्छ। भनेपछि तपाईँको 27 7 34, 34 12 भनेपछि तपाईँको 44 of your overall score, 90को 44 त तपाईँको लिसनिङ सेक्सनबाटै छ होइन। राइटिङ सेक्सन आफैमा इभन दो दुईवटा मात्र टास्क छ, तर तपाईँको अरू सेक्सनबाट आएको कारणले गर्दाखेरि 44 यताबाट आउँछ, तपाईँको 22 भनेको रिडिङ सेक्सनबाट आउँछ। त्यो कारणले गर्दाखेरि राइटिङ सेक्सनको आफ्नै टास्कमा चाहिँ लिमिटेड अमाउन्ट अफ स्कोर मात्र छ है। Does not mean that writing section is not important, it just means कि राइटिङ सेक्सनको स्कोर चाहिँ अरू अरू सेक्सनहरूबाट चाहिँ बढी आउँछ भनेर बुझ्नु पर्ने हामीले है। So we talked about the speaking section as well yesterday. अब स्पिकिङ सेक्सनमा चाहिँ हजुरले जुनसुकै टास्क, पाँचवटा टास्क छ, हजुरले जुनसुकै टास्क हेर्नुभयो भने पनि तपाईँको मेन की टास्कहरू चाहिँ चारवटा हो। एउटा एएसक्यू भनेको एन्सर सर्ट क्वेसन हो। जस मेन टास्कहरूमा the way that the AI judges you is content, fluency and pronunciation है। सो तपाईँको कन्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ। कन्टेन्ट भनेको के हो? त्यहाँ जे दिएको छ, तपाईँले जे बोल्नुभयो त्यो चाहिँ क्वेसनमा दिएको प्यारामिटर्स र क्वेसनमा दिएको whatever keywords they have given you in the question, त्यसमै सीमित हुनु पर्यो। तपाईँ त्योभन्दा बाहिर पनि जानु भएन र तपाईँले त्यहाँ दिएको नबोलिकन बस्न पनि भएन है। सो कन्टेन्ट भनेको बेसिकली त्यो हो, whatever has been given to you, you need to use it. त्योभन्दा बाहिर जानु भएन, त्योभन्दा कम बोल्नु पनि भएन। फ्लुएन्सी भनेको सबसे कन्फ्युजिङ फर मेनी स्टुडेन्ट्स चाहिँ हामीले फ्लुएन्सीलाई मान्न सक्छौँ है। किन भन्दाखेरि तपाईँहरू पिटिई पढाउने क्लासेसहरूमै जानुभयो भने पनि बजारमा के छ भने तपाईँले फास्ट बोल्नुभयो भने फ्लुएन्सीमा स्कोर आउँछ भन्छन्, तर that is not true. We talked about it yesterday as well. Fluency भनेको चाहिँ के हो? It is about speech चाहिँ तपाईँको कनेक्टेड हुनु पर्यो, तपाईँको स्पिचमा ग्याप हुनु भएन, तपाईँले पज गर्नु भएन, तपाईँले हेजिटेसन देखाउनु भएन, तपाईँले मम्बल गर्नु भएन, अकमकिनु भएन बेसिकली, ओर अनस्योर चाहिँ सुनिनु भएन तपाईँ है। So as long as you do that, तपाईँको यसमा पनि राम्रो नै स्कोर आउनेछ है। सो फ्लुएन्सी भनेको स्पिड होइन, तपाईँको स्लो नै बोल्नुभयो भने पनि एज लङ एज तपाईँले सबै तपाईँको टोन मिलाउनु भएको छ, तपाईँ पज गर्नुभएको छैन, तपाईँले हेजिटेट गर्नुभएको छैन, you have not mumble, त्यो सबै भयो भने तपाईँको फ्लुएन्सीमा पनि राम्रो नै स्कोर आउँछ। अब प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि चाहिँ प्रोनाउन्सिएसन भनेको बेसिकली क्लियरिटी हो है। सो प्रोनाउन्सिएसन भनेको क्लियरिटी हो भन्नाले तपाईँको हामीले हिजै बोलेको थियौँ, इच सिलेबलहरू चाहिँ तपाईँको क्लियर हुनुपर्छ है। So each syllable should be clear. Syllable भनेको के हामी फेरि एकचोटि रिभिजिट गरौँला, इभन त हामीले हिजो त राम्ररी नै डिस्कस गरेको थियौँ, but we will revisit it again. So pronunciation, clarity, fluency, तपाईँको टोन मिल्नु पर्यो, तपाईँले ठिक ठाउँमा पज गर्नु पर्यो, तपाईँले धेरै पज गर्नु भएन, तपाईँले मम्बल गर्नु त हुँदै भएन, र तपाईँ हेजिटेसन पनि तपाईँले देखाउनु भएन है। कन्टेन्ट भनेको के हो? कन्टेन्ट भनेको जे दिएको छ त्यसमै सीमित हुनु पर्यो तपाईँको attempt at whatever question you turn. Okay, so स्पिकिङको बेसिक्समा मैले अघि नै भनेको थिएँ, we will talk about this again, हामीले तर हिजो पनि गरे हो। र तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने since this is a master class, यसमा चाहिँ मैले प्रायोरिटाइज गरेको छु। So we have not talked about everything, यो बाहेक पनि एक दुईवटा कुरा छन् र हामीले हरेक टास्कलाई पनि डिटेलमा हेरेको छैनौँ है। सो हामीले we're just looking at speaking सेक्सनमा चाहिँ तपाईँले यो गाइडलाइन चाहिँ तपाईँले फलो गर्नु पऱ्यो, यसलाई चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो भने रिडिङ सेक्सनमा पनि which we will look at, आजको क्लास भने बढी रिडिङ सेक्सन बारे नै हो, त्यसमा पनि सेम थिङ, हामीले तपाईँले सबै टास्कलाई यो यसरी गर्नु भनेर हामीले भनेर साध्य पनि छैन र हामीसँग समयको अभावले गर्दाखेरि पनि we need to prioritize. ल यसरी गर्नु, तपाईँको जस अप्रोच चाहिँ कसरी गर्ने ओभरअल सेक्सनलाई, तपाईँको माइन्डसेट के हुनु पर्यो ओभरअल सेक्सन अप्रोच गर्दाखेरि, हामीले चाहिँ त्यसलाई मात्र इम्प्रुभ गर्नको लागि, त्यसलाई मात्र हामीले चेन्ज गर्नको लागि तपाईँलाई सजिलो होस् भनेर we brought you this master class है। सो डिटेलमा जानको लागि we run online classes as well as physical classes, you can contact us for that. Let's get back है त। So syllables, vowel sounds, chunking, connected speech, right? So syllable भनेको के हो? कुनै पनि शब्दको सर्टेस्ट टुक्रा है। सो सबसे सानो टुक्रा that you can pronounce, the shortest part of a word that you can pronounce. भनेपछि किट भन्ने शब्द, let's say अब यो किटमै जाउँ है त। सो मेडिकिट भनौँ होइन। सो किट भन्ने शब्द तपाईँले त्योभन्दा बढी तपाईँले ब्रेकडाउन गर्न सक्नु हुँदैन, right? Kit, that's it. Kitten भन्यो भने it's KIT kit, एक सिलेबल भयो, टिएन भन्ने अर्को सिलेबल भनेको। अब हामी अमेजिङ भन्ने शब्दमा गयो भने अ, त्योभन्दा बढी हाम्रो टुक्रिन मिल्दैन, a me zing, so that is 3 syllables, right? अब अबिलिटी, यसमा के भयो? 4 सिलेबल छ, अ बिल इ टी। अब यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने हाम्रो सिलेबल ब्रेकडाउन भनेको मैले हिजो पनि भनेको थिएँ, इङ्ग्लिसमा चाहिँ तपाईँको, सो अगेन म एक्जाम्पल देखाएरै भन्छु ल, but I will be very fast with this because we talked about this yesterday as well होइन। इङ्ग्लिसमा तपाईँको बी र टी छ भने you cannot pronounce this word, but यसमा तपाईँले ई राख्नुभयो which is a vowel, A राख्नुभयो which is another vowel, or BUT राख्नुभयो जुन अर्को भावल हो। भनेपछि तपाईँले भावल राख्ने बित्तिकै तपाईँले एल्फाबेटहरूलाई मिक्स गर्दाखेरि you can pronounce it, which means syllable कुनै टुक्रिनको लागि we need at least one vowel है। So at least being the keyword है, भावल जति छ त्यतिकै सिलेबल हुन्छ भन्ने छैन, धेरै जसो केसमा त्यो हुन्छ पनि, तर ब्याक टु ब्याक आउँदाखेरि कहिलेकाहीँ there are exceptions as well. तर के बुझ्नु पऱ्यो भने एटलिस्ट हरेक सिलेबलमा एउटा भावल चाहिँ हामीलाई चाहिन्छ है। सो त्यति चाहिँ बुझ्नु पऱ्यो हजुरहरूले। अब यो सिलेबल किन चाहिन्छ भन्दाखेरि let's say we look at this word है, यसमा मिस्टेक हुन पनि सक्छ धेरैजनाको। सो यसको प्रोनाउन्सिएसन के हो? Geological, right? So geological हो।
अब यसमा तपाईँको सिलेबल कति भयो? G. So that is a 5 syllable word. यो 5 सिलेबल वर्ड हो, तर let's say तपाईँले जियोलोजिकल भन्नु, जियोलोजिकल भन्नुभयो र तपाईँले भनेपछि it is a 5 syllable word and you pronounce it as a 4 syllable word. एआईले के हेर्छ भन्दाखेरि धेरैजनालाई लाग्ला कि ओभरअल शब्दको प्रोनाउन्सिएसन हेर्छ लाग्ला, होइन? पिटिईमा एआईले ओभरअल शब्दको प्रोनाउन्सिएसन हेर्दैन। एआईले हेर्ने भनेको तपाईँले इच सिलेबललाई कसरी प्रोनाउन्स गर्नुभयो भनेर हेर्ने हो। भन्ने बित्तिकै यो 5 सिलेबलको शब्दलाई तपाईँले 4 सिलेबलको तरिकाले प्रोनाउन्स गर्नुभयो भने यो obviously going to be incorrect र तपाईँको ओभरअल स्कोरमा पनि त्यसले ह्युजली इम्प्याक्ट पार्छ। एउटा शब्दले नपार्ला, तर चाहिँ तपाईँले एउटै रिड अलाउड टास्कमा 5वटा शब्दको तपाईँले सिलेबल एक एक एउटा घटाएर तपाईँले बोलिराख्नु भएको छ भने you will make some mistakes है। सो सिलेबल चाहिँ हामीलाई त्यसैले इम्पोर्टेन्ट छ। र अर्को सिलेबल किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ, right? So breaking down helps us pronounce words more accurately. हामीले ओभरअल एज अ होल ढिक्का प्रोनाउन्स गर्नुभन्दा हामीले इच सिलेबल ब्रेक गरेर, स्पेसली हामीले नदेखेको शब्द छ भने हामीले इच सिलेबल ब्रेक गरेर प्रोनाउन्स गर्यो भने it will be much easier for us to pronounce as well. र अब यहाँ मैले युजुअली हाम्रो मिस्टेक हुने शब्दहरू राखेको छु। र अब यो you can see this over here, होइन? यसलाई धेरैजनाले युजली भनेर प्रोनाउन्स गर्छन्, तर you जल ली भनेर प्रोनाउन्स गर्छन्। तर यसको स्पेलिङ के हो? USUALLY हो। भन्ने बित्तिकै हामीले युजली भनेपछि यो यु छुट्यो नि त, होइन? सो यसको एक्चुअल प्रोनाउन्सिएसन के हो? It is usually, usually है। इच सिलेबल राम्ररी सुनिनु पर्यो, इच सिलेबल क्लियरली सुन्नु पर्यो। र मैले अघि नै भनिसकेको थिएँ, प्रोनाउन्सिएसन भनेको के हो? It's clarity not of the overall word but of each syllable. यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो है। सेम फर this, यसलाई हामी धेरैजनाले कसरी प्रोनाउन्स गर्छौँ? ट्युसन, राइट? सो ट्युसन भन्छौँ भनेको सो टु सिलेबल वर्डको तरिकाले प्रोनाउन्स गर्छौँ, but it is not a two syllable word, it is a three syllable word. भनेपछि it is tuition. Okay, so it is tuition. So यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, राइट? सो अब हामीलाई सिलेबल त ब्रेकडाउन गर्न आयो। सो we know कि भावल हुन्छ हरेक सिलेबलमा भनेर, but how do we pronounce each vowels भन्ने पनि हामीलाई प्रश्न आउँछ र त्यसको लागि we need to know vowel sounds. यसमा हामी फोनेटिक्सतिर जान सक्छौँ, it will be even more complex which is not necessary, होइन? हामीलाई अहिले चाहिने भनेको के हो? पिटिईमा ओभरअल स्कोर हाम्रो कसरी म्याक्सिमाइज गर्ने भन्ने हो। सो त्यसैले this is the most basic form भनौँ यसलाई है। हामी योभन्दा डिटेलमा जान सक्छौँ, but let's not go there. So अब ए को आवाज के आइरहेको छ? सर्ट भावल साउन्ड र लङ भावल साउन्ड हुन्छ है। सो ए को आवाज एप्पल, ब्याट, क्याट भनेपछि ए को आवाज सर्ट भावल साउन्डमा ए आइरहेको छ। र लङ भावल साउन्डको कुरा गर्दाखेरि चाहिँ what you need to know is यसमा चाहिँ एल्फाबेटको जे साउन्ड छ त्यो नै आउँछ है। सो भनेपछि ए को लङ भावल साउन्डमा के आउँछ? ए नै आउँछ। ई को लङ भावल साउन्डमा के आउँछ? ई नै आउँछ। आई को लङ भावल साउन्डमा के आउँछ? आई नै आउँछ, एन्ड सो अन है। र मेन भनेको चाहिँ I think सबसे बढी मिस्टेक चाहिँ यतिमा आउँछ हाम्रो, होइन? र सो अब ए को ए भयो, अब यो एमा लङ भावल साउन्डमा ए नै हुने भयो। लङ भन्ने बित्तिकै हामीले अलिकति तन्काएर भन्नु पर्यो है। सो अब यो स्नेक हुन्छ, यो स्नेक हुन्छ। तर यहाँ हजुरले के बुझ्नु पर्यो भने यसले ए को आवाज दिइरहेको छ, तर यसले पनि ए को नै आवाज दिइरहेको छ, because इजिजी के हो? एग भनेपछि आवाज मेन भावल साउन्ड के छ? ए आइरहेको छ। टिएन के हो? टेन भनेपछि अगेन मेन भावल साउन्ड के छ? ए के आइरहेको छ, राइट? भनेपछि अब यो ए र एमा के डिफ्रेन्स छ? यो कुन कलममा छ? यो सर्ट भावल साउन्डको कलममा छ। यो ए कुन कलममा छ? लङ भावल साउन्डको कलममा छ। भन्ने बित्तिकै one of them which is E is going to be short र one of them which is A is going to be long. र यसमा अब इक्जाम्पल के हुनसक्छ भने LET, LATE, MET, MATE हुनसक्छ है। सो LET के हुन्छ? Is going to be let, short let. LATE के हुन्छ? लङ भावल साउन्ड हो, late, right? So I'm going to be late, I'm going to be late भन्नु भएन हामीले। If you do that, धेरैजनाले यो इन्टरचेन्जेबली चलाउँछन्, भनेको यसको नि प्रोनाउन्सिएसन त्यही, यसको नि प्रोनाउन्सिएसन त्यही गर्छन्, which is incorrect. तपाईँको स्कोर पनि त्यही अनुसार घट्नेछ। ओके, Same for this one, यसमा पनि इन्टरचेन्जेबली नै युज गर्छन् धेरैले। ई को आवाज के आउँछ लङमा? अभियसली ई आउँछ। र आई को आवाज के आउँछ? आई को पनि ई नै आउँछ, because HINT के हो? हिन्ट। भनेपछि मेन भावल साउन्ड के छ? हिन्ट, राइट? सो ई नै आइरहेको छ। यसमा पनि के छ? इट। भनेपछि यसको पनि ई नै आइरहेको छ। भनेपछि यसमा पनि same difference, right? So I give you an example. So HIT के हुन्छ? सर्ट भावल साउन्ड भन्ने बित्तिकै is going to be hit, hit, short, fast. HEAT के हुन्छ? हिट, अलिकति हामीले लामो तन्काउनु पर्यो हामीले। FIT के हुन्छ? It's going to be fit. FET के हुने भयो? Feet. Okay, so that is the main difference. र अर्को मेन डिफरेन्स हाम्रो what we make mistake of, हामीले मिस्टेक केमा गर्छौँ भने धेरैजना स्टुडेन्टहरूले, as you can see over here, ओ को प्रोनाउन्सिएसन के आउँदो रहेछ? सर्ट भावल साउन्डमा अ आउँछ है। सो हामीले डे टु डे लाइफमा चलाउने शब्द OFFXE नै पनि छ। यसलाई हामीले ओफिस भन्दैन, we say office, right? STOP भनेको के हो? स्टप, स्टोप होइन त, स्टप है। तर आफूले नदेखेको शब्द छ भने हामी most non native speakers हामीले के गर्छौँ भने हामीले ओ देख्ने बित्तिकै हामी ओमै जान्छौँ क्या। तर हाम्रो इन्स्टिङ्क्टले के भन्नु पर्यो भने, अब रिप्रोग्राम गर्नु, इन्स्टिङ्क्टले के भन्नु पर्यो भने ओ भनेको नर्मली धेरै जसो केसमा it's not going to be O, it's going to be a है। सो त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो भावल साउन्ड भनेको बेसिकली यति नै हो। र त्यसपछि आउँछ चङ्किङ। अब चङ्किङ भनेको के हो भने मैले अघि नै फ्लुएन्सीको कुरामा पनि गरेको थिएँ, हामीले सबै ठाउँमा चाहिँ पज गर्न मिलेन। We need to pause in appropriate places. Appropriate places भनेको के हो? एउटा भनेको फुल स्टप भयो, अरू भनेको कमा, एक्सक्लेमेसन मार्क्सहरू एन्ड अरू पङ्क्चुएसन मार्क्सहरू भयो। र अर्को भनेको चाहिँ आफैले हामीले चुज गरेर पज गर्ने भनेको चाहिँ हामीले चङ्क गर्ने ठाउँमा हामीले पज गर्न मिल्छ। अब चङ्क गर्दाखेरि हामीले पज गर्ने भनेपछि सो हेर्नु है त, so there are two places. एउटा भने जहाँ चाहिँ दुईटा डिस्टिङ्क्ट आइडियाज मिट हुन्छ र अर्को भनेको चाहिँ जहाँ चाहिँ एउटा आइडिया सकिन्छ, त्यो आइडियाको बारेमा कन्टेक्स्ट दिने खालको एडिसनल इन्फर्मेसनहरू दिइन्छ है। So you can pause in two places. Okay, so places where two distinct ideas meet and places where one idea ends and additional information is given about the अगाडिको आइडिया है। यसले चाहिँ के गर्छ भने हाम्रो एक त ब्रेथ कन्ट्रोललाई नै बेटर हुन्छ र it sounds fluent as well. म पछि एक्जाम्पल दिन्छु, त्यसबाट हजुरहरूले क्लियरली बुझ्नुहुनेछ, राइट? अब कनेक्टेड स्पिच फ्लुएन्सीको कुरा गर्दाखेरि एक त चङ्किङले पनि हेल्प गर्छ, चङ्किङले प्रोनाउन्सिएसनलाई पनि हेल्प गर्छ, तर मेन फ्लुएन्सीको की बेसिक तपाईँले बुझ्नुपर्ने इन्ग्रिडियन्ट भनेको चाहिँ के हो भने it is connected speech. Connected speech भन्नाले चाहिँ के बुझ्नु पर्यो भने हजुरहरूले चङ्क गरेको है। So let's say, right, so this is a pretty long sentence. So this is a pretty long sentence. यो हेर्नु होला है। सो हामीले यसलाई if I try to, किनकि अब यो कमा यहाँ छ, त्यसपछि बिचमा केही पनि छैन, यहाँ सिधै गएर फुल स्टप यहाँ छ। अब मैले यहाँदेखि यहाँसम्म एक ब्रेथमा त भन्न सक्दिनँ, राइट? सो मैले कतै न कतै चङ्क गर्नु पर्यो। अब चङ्क गर्नको लागि सबसे सजिलो भनेको तपाईँको कनेक्टर्सहरू भएको ठाउँमा मजाले चङ्क गर्नु पायो, because connectors भने बाई डेफिनेसन नै दुईटा आइडियालाई जोड्ने ठाउँ हो, होइन? सो यहाँ कनेक्टर के छ? यहाँ एउटा कनेक्टर छ, यहाँ यो अर्को एउटा कनेक्टर छ। Okay, so we can do that, right? So यो सुन्नु है त, म यही सेन्टेन्स भन्छु, एकचोटि चङ्क नगरिकन एकचोटि चङ्क गरेर भन्छु है। However, you also have to ensure that each letter is heard and that the distinction between the end of one word and the beginning of another is maintained, right? So मैले फास्ट भने, मैले चङ्क नगरिकन भने, मैले फास्ट फेरि भन्नु किन पर्यो भन्दाखेरि because I was at a risk of running out of breath, होइन? तर मैले चङ्क गरेँ भने भन्नाले हर्डमा सानो पज दिने, फेरि फुल स्टपमा हामीले 1 सेकेन्ड पज लिन्छौँ भने कमा र चङ्क गर्ने ठाउँमा 0.5 सेकेन्डको पज लिने है। सो मैले चङ्क गरेर बोलेँ भने के हुन्छ? However, you also have to ensure that each letter is heard and that the distinction between the end of one word and the beginning of another is maintained, right? So chunk गर्ने बित्तिकै के भयो? It is counterintuitive. सुन्दाखेरि नहोला जस्तो लाग्ला, ल पज गरेपछि फ्लुएन्सी कसरी बेटर हुन्छ जस्तो लाग्ला, but that is the case. तपाईँले पज गर्ने बित्तिकै it sounds much more natural, it sounds much better. So chunking चाहिँ हामीले गर्नै पर्छ। अब यो कनेक्टेड स्पिच यहाँ कहाँ आउँछ भन्दाखेरि तपाईँको इच चङ्क छ नि, हाउएभरमा एक चङ्क भयो होइन, लेट्स यसलाई C1 भनौँ। त्यसपछि यो भने हाम्रो के हुने भयो? This is chunk 2। त्यसपछि यहाँदेखि यहाँसम्म हाम्रो के हो? This is chunk 3 हो। र यहाँदेखि यहाँसम्म this is chunk 4। तपाईँले यसको बिचमा चाहिँ कतै पनि पज दिनु भएन क्या। तपाईँको एन्टायर चङ्कको भित्रको each word should be, as the name states, connected हुनु पर्यो है। So that is connected speech. तपाईँले चङ्क गर्नुहुन्छ, तपाईँले पज गर्नुहुन्छ नेचुरल प्लेसेसमा। फेरि अगेन यसको बिचमा कतै पज गर्नुभयो भने तपाईँको फ्लुएन्सीको स्कोर जान्छ है। So you can only pause in two kinds of places, right? So एउटा भने आइडिया एउटा सकिन्छ, अर्को आइडिया सुरु हुन्छ, र अर्को भनेको चाहिँ हाम्रो आइडिया हाम्रो सकिन्छ र त्यही आइडिया बारेमा you provide, the text is provided additional information, right? So यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। So that is basically connected speech. र यो सबै हामीले खासमा हिजै पनि गरिसकेको हो। Okay, we talked about this as well है। सो धेरैजना हामीहरूको नन नेटिभ स्पिकर्सहरूको यसमा पनि मिस्टेक हुन्छ। हामीले लेटर एचलाई प्रनाउन्स गर्दैनौँ। सो एसएकेई भनेको सेक हो, एसएचएकेई भनेको सेक है। सो it is सेक, त्यो सको आवाज आउनु पऱ्यो है। एसएचइएलएल भनेको सेल र एसइएलएल भनेको चाहिँ सेल। धेरैजनाले अगेन यसलाई पनि इन्टरचेन्जेबली गर्नुहुन्छ, यो पनि सेलै यो पनि सेलै भनेर धेरैजनाले प्रनाउन्स गर्नुहुन्छ। त्यो गर्ने बित्तिकै it's going to be incorrect है। सो एसएचइपी पनि के भयो? It's not shape, it's shape, shape, right? अर्को भने ए र इको we talked about this. टिएसडीकोमा चाहिँ के बुझ्नु पर्यो नि, यो लास्टमा आउँदाखेरि you need to make sure कि तपाईँको लास्टको शब्द is heard है त। सो टिआइएनटी भन्दाखेरि टिन्ट, लास्टमा त्यो ट आउनु पर्यो। तपाईँको एसकोमा रिजल्ट्स, राइट? सो रिजल्ट्स, लास्टमा त्यो स आउनु पर्यो। तपाईँको डीमा के आउनु पर्यो? बेस्ड, भनेपछि लास्टको ड आउनु पर्यो। क्लोज्ड, लास्टको ड आउनु पर्यो। धेरैजनाको चाहिँ यो मिस्टेक भइरहेकै हुन्छ। अर्को I'd like to add TH पनि हुन्छ होइन। सो टिएच पनि हाम्रो let's see health, right? हेल्थमा के सुनिनु पर्यो लास्टमा? त्यो ठ, ठ सुनिनु पर्यो, हेल्थ, राइट? अर्को भने कतिजनाको आरमा पनि मिस्टेक हुन्छ है। लेट्स चाहिँ अब हार्ड छ भने many people pronounce it as HAD टाइपको प्रोनाउन्सिएसन हुन्छ क्या। हार्ड होइन नि त, हार्ड होइन नि, it's hard, र सुनिनु पऱ्यो क्या त्यो है। सो तपाईँले यो लेटर्सहरू है, ए र ई, एच, एस, टी, टिएच र आर, यो सबै लेटरहरूमा तपाईँले अलिकति केयरफुल भएर ओ यो लेटर देख्ने बित्तिकै ओके सो यसमा चाहिँ मेरो मिस्टेक हुनसक्छ, I need to be careful about this word भनेर तपाईँले स्ट्राटेजाइज गर्नुभयो भने you will get a good score है। Okay, so this is an example. यसमा पनि there are lots of long sentences. यसलाई हामी चङ्क कहाँ कहाँ गर्न मिल्छ हेरौँ है त। A community's urban forest, we can chunk over here. किन कम्युनिटीको अर्बन फरेस्ट भने के हो त? It is an extension of its pride in community spirit, right? त्यो भयो। This is trees enhance community economic stability, so we can chunk over here. यसमा किन चङ्क गर्न पायो? ट्रिजहरूले स्टेबिलिटीलाई इन्हान्स गर्छ, कसरी इन्हान्स गर्छ भनेर एडिसनल इन्फर्मेसन दिएको छ। By attracting businesses and tourists as people tend to linger. So यहाँ अर्को कनेक्टर छ, कनेक्टर हुने बित्तिकै you can chunk and shop longer along tree-lined streets. Apartments and offices, यसमा पनि चङ्क गर्नु पायो, कहाँको apartments and offices? So additional information दिएको छ है। Apartments and offices and wooded areas rent more quickly. र यहाँ पनि हामीले चङ्क गर्नु पायो because there is a connector over there. र अर्को के बुझ्नुपर्छ भने हजुरले चङ्क गर्नको लागि चाहिँ ठाउँ जति पनि हुन्छ ल है। सो it's not like chunk गर्ने ठाउँहरू कम हुन्छ भनेर, it is your choice. मेरो ब्रेथ कन्ट्रोल चाहिँ कतिसम्मको छ, मैले कहाँसम्म चाहिँ मैले बोल्न सक्छु इन वान ब्रेथ, कहाँसम्म मैले धेरै बोलेँ भने कतै न कतै त मिस्टेक हुन्छ नि त सबैको होइन। सो मिस्टेक हुने खालको चाहिँ डिस्टेन्स चाहिँ हामीले चुज गर्नु भएन। चङ्क गर्ने ठाउँहरू टन्नै हुन्छ। It is up to you to decide कि ल मैले यहाँ चङ्क गर्दाखेरि चाहिँ मेरो फ्लुएन्सी म्याक्सिमाइज हुन्छ, मैले यहाँ चङ्क गरेँ भने चाहिँ मेरो क्ल्यारिटी म्याक्सिमाइज हुन्छ भनेर है। You can chunk over here as well. Okay, so यो शब्द चाहिँ आइरहन्छ ल है, स्पिकिङमा यो शब्द आइरहेको हुन्छ र धेरैजना हामीहरूले नन नेटिभ स्पिकर्सले we mispronounce this word, right? So यसको रियल प्रोनाउन्सिएसन भने डेभलपमेन्ट हो है। डेभलपमेन्ट कसरी बुझ्नु भने डी भी लपमेन्ट है। सो यसको प्रोनाउन्सिएसन चाहिँ यो हुन्छ ल, डेभलपमेन्ट होइन, it is development. So कति सिलेबल भयो यो? 4 सिलेबल, डेभलपमेन्ट। तपाईँले डेभलपमेन्ट भन्नुभयो भने थ्री सिलेबल भयो। एक त तपाईँको त्यही नै इन्करेक्ट भइसक्यो, सिलेबल काउन्टै इन्करेक्ट भइसक्यो। त्यो माथि पनि तपाईँको यो डी भन्नुपर्नेमा धेरैजनाले डे भन्छौँ हामीले। सो थ्री सिलेबल बोल्नुभएको छ, त्यो थ्री सिलेबलमा पनि एउटा सिलेबल त इन्करेक्ट भइसक्यो भनेपछि तपाईँको स्कोर राम्रो आउँदैन है। So how is it pronounce? Development, right? So म एकचोटि चङ्क गरेर राम्ररी बोल्छु है त, so you guys can see कि ल यसरी चाहिँ बोल्नुपर्ने रहेछ भनेर। A community's urban forest is an extension of its pride and community spirit. Trees enhance community economic stability by attracting businesses and tourists as people tend to linger and shop longer along tree-lined streets. Apartments and offices in wooded areas rent more quickly, and businesses leasing office spaces in developments with trees reported higher productivity and fewer absences. Right? So तपाईँहरूले बोल्नुपर्ने चाहिँ यसरी हो। चङ्क गर्ने बित्तिकै it sounds much smoother, सही राम्रो राम्रो सुनिन्छ, स्मुथ सुनिन्छ र तपाईँको फ्लुएन्सी पनि मेन्टेन हुन्छ। र तपाईँले as you're speaking a bit slower, त्यो हुने बित्तिकै तपाईँको क्लियरिटी पनि इम्प्रुभ हुन्छ है। सो तपाईँले फास्ट पनि बोल्न सक्नुहुन्छ, बट ओभरअल स्कोरमा खासै इम्प्याक्ट केही पनि आउँदैन। I have tried this. मैले फास्ट बोलेर स्लो बोलेर धेरैवटा क्वेसन गरिसकेँ, 40-50वटा क्वेसन गरिसकेँ, there's not a difference है। सो खासै केही पनि डिफरेन्स आउँदैन। म्याटर अफ फ्याक्ट, तपाईँले स्लो बोल्नुभयो भने एक्चुली एक दुई पोइन्ट बढी आउँछ। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, तपाईँले स्लो बोल्दाखेरि you can actually focus on your pronunciation. तपाईँले फास्ट बोल्नुभयो भने तपाईँको एन्टायर माइन्डको स्पेस कहाँ आउँछ? म फास्ट बोल्नुपर्छ, मेरो फ्लुएन्सी बढाउनुपर्छ भन्नेमा आउँछ। र त्यो हुने बित्तिकै के भयो? तपाईँको क्लियरिटी चाहिँ सेक्रिफाइस हुने भयो है। Alright, so this is basically it speaking section को लागि। अब हामी रिडिङ सेक्सनमा जाउँ है त। सो रिडिङ सेक्सनको कुरा गर्दाखेरि चाहिँ there are two basic things that you need to know. आइल्सको लागि पनि यही नै हो, तर पिटीमा पनि सेम थिङ। स्किमिङ र स्क्यानिङ भनेर चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि रिडिङ सेक्सनको कुरा गर्दाखेरि चाहिँ ग्रुप टाइम हुन्छ क्या। तपाईँको स्पिकिङमा के थियो, हरेक टास्कको चाहिँ आफ्नै स्पेसिफिक टाइम हुन्छ, राइट? सो तपाईँले आफूले टाइम म्यानेजमेन्ट गर्नु परेन। तर रिडिङमा के हुन्छ भने तपाईँको ओभरअल के समय दिएको हुन्छ तपाईँलाई, त्यो समयभित्र कुन टास्कलाई कति टाइम दिने, कसरी गर्नुहुन्छ होइन, कसरी कम्पोज गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातमा हुन्छ। So that is why time management is very important. भन्ने बित्तिकै तपाईँले एन्टायर थिङ पढिराख्न चाहिँ खासै वाइज चाहिँ हुँदैन। Okay, so it's not prudent to be reading the entire thing. त्यो हुने बित्तिकै तपाईँले सक्दो एफिसियन्टली एन्ड इफेक्टिभली, इफेक्टिभ त हुनु पर्यो नै, तर एफिसियन्टली पनि तपाईँले आफ्नो एन्सरको सर्च प्रोसेस चाहिँ बनाउनु पर्ने हुन्छ। र एफिसियन्ट कसरी बनाउने भन्दाखेरि you need to know, यो दुईवटा कुरा चाहिँ राम्ररी चलाउन सक्नु पर्यो हामीले है। सो स्किमिङ भनेको के हो? स्किमिङ भनेको चाहिँ के हो भने मेन आइडिया चाहिँ हामीले बुझ्न सक्नु पर्यो है। सो स्किमिङ भनेको हामीले खर्र एकचोटि हेर्ने बित्तिकै मेन आइडिया बुझ्न सक्नु पर्यो, किनकि तपाईँले आइडिया बुझ्नु भएपछि तपाईँलाई कन्टेक्स्ट थाहा हुन्छ। कन्टेक्स्ट थाहा भएपछि it will be much easier to approach the question, right? So skimming भनेको मेन आइडिया बुझ्ने भयो। स्क्यानिङ भनेको के हो भने एक्ज्याक्टली, किनकि तपाईँको प्रश्नमा के शब्द त हुन्छ नि त, तपाईँले त्यही शब्दलाई गएर टेक्स्टमा गएर खोज्नुपर्ने हुन्छ। सो तपाईँले एक्ज्याक्ट शब्द खोज्नु प्रोसेसलाई चाहिँ के भन्छौँ हामी? स्क्यानिङ भन्छौँ है। सो सबै कुरा तपाईँले एभ्री वर्ड पढेर चाहिँ साध्य हुँदैन। के गर्न सक्नु पऱ्यो भने हजुरहरूले तपाईँले आफ्नो अप्सन पढ्नुहुन्छ, अप्सन हेरेपछि you go back to the text. त्यो टेक्स्टमा चाहिँ त्यो अप्सनसँग रिलेटेड वर्ड एक्ज्याक्ट नर्मली दिँदैन, तर के गरी एक्ज्याक्ट वर्ड त हेर्नु नै पऱ्यो, तर त्योसँग मिनिङ मिल्ने खालको सिनोनिम्सहरू ओ त्यो सेन्टेन्सको प्याराफ्रेज कुनै भर्जन त्यस्तो खालको चाहिँ हजुरले खोज्न सक्नुपर्छ, which is scanning, right? अब अप्रोच कसरी गर्ने, राइट? सो अप्रोच कसरी गर्ने हामीले, सो यो चाहिँ बुझ्न इम्पोर्टेन्ट छ है त। सो हामीले रिडिङ सेक्सनलाई how do you approach it भन्दाखेरि there are main चाहिँ दुईवटा कुरा हुन्छ। तपाईँले ग्रामर रुल भन्ने बुझ्नुपर्ने हुन्छ र तपाईँले कन्टेक्स्ट चाहिँ बुझ्नुपर्छ है। अब ग्रामर रुलको कुरा गर्दाखेरि what you need to understand is normally इङ्ग्लिसमा चाहिँ what are the grammar rules सुन्ने गर्दाखेरि हजुरको रिडिङमा सबसे इम्पोर्टेन्ट भने फिल इन the blanks हो। So if you guys are watching this, you guys probably know this if PT already के तपाईँले रिसर्च गरिसक्नु भएको छ भने है। सो सबसे इम्पोर्टेन्ट भनेको फिल इन the blanks हुने बित्तिकै तपाईँको फिल इन the ब्ल्याङ्क्समा चाहिँ what your approach should be is सक्दो फास्ट तपाईँले आफ्नो अप्सन्सहरूलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो कि। लेट्स चाहिँ अब एउटा ब्ल्याङ्कको लागि सातवटा शब्द छ भने तपाईँको गोल भनेको चाहिँ त्यो सातवटा शब्दलाई तपाईँले तिनवटा दुईटामा झार्न सक्नु पऱ्यो। त्यसपछि बल्ल तपाईँलाई चुज गर्न सजिलो हुन्छ। तपाईँले सातवटैलाई कन्सिडर गर्दै तपाईँले सोच्नुभयो भने you will waste a lot of valuable time है। सो त्यसैले यो फर्स्ट गोल should be कसरी हुन्छ मेरो अप्सनलाई न्यारो डाउन गर्ने भन्ने हुन्छ। न्यारो डाउन कसरी गर्न सकिन्छ? You can do it with grammar rules, right? So grammar रुल्सबाट you guys can narrow down your options. त्यसपछि के गर्न सक्छौँ हामीले? We can use context to find the, ल यही एन्सर राइट हो भनेर हामीले पत्ता लगाउनको लागि चाहिँ we can use context. Okay, so grammar रुल्सको कुरा गर्दाखेरि यहाँ मैले कि तिनवटा ग्रामर रुल मैले यहाँ दिएको छु। There are 10+ grammar रुल्सहरू छन्, तर सबै हामीले यहाँ अगेन लिमिटेड समय भएको कारणले गर्दाखेरि we cannot present it to you guys है। सो तपाईँलाई डिटेलमा चाहिएको छ भने you guys can reach out to us, will be happy to provide it, right? So grammar rules most commonly used के के हो भने, if there is a blank between the article and the noun, there will always be an adjective. So के बुझ्नु पर्यो भने यो अब एडजेक्टिभ भने के हो, नाउन भने के हो, I don't think अहिले मैले भनिराख्नुपर्छ जस्तो होइन लाग्छ मलाई। नाउन भनेको के हो भने नामपद हो, एडजेक्टिभ भनेको के हो भने विशेषण हो, राइट? सो कुनै कार छ भने अब यहाँ हाम्रो शब्द इक्जाम्पलमा यहाँ कार छ, कारलाई डिस्क्राइब गर्ने शब्द भनेको के हो? It is an adjective. भनेको नाउनलाई डिस्क्राइब गर्ने शब्द भनेको एडजेक्टिभ हो। सो यहाँ के लेखेको छ? आर्टिकल छ र एडजेक्टिभ छ र बिचमा कुनै ब्ल्याङ्क छ भने के हुन्छ यसमा सधैँ? It will be an adjective है। सो आर्टिकल छ, नाउन छ भने यहाँ एडजेक्टिभ हुन्छ। सो अब he prefers an dash car भनेपछि हामीलाई एडजेक्टिभ चाहियो। र यहाँ अर्को पनि के कन्टेक्स्ट छ भने हाम्रो एन दिएको छ यहाँ भन्ने बित्तिकै यहाँ what ever हाम्रो वर्ड that we choose यसमा चाहिँ एइआइओयु चाहिन्छ हामीलाई, राइट? सो एन के हुन सक्छ? He prefers an exquisite car maybe, right? So he prefers an, अरू के हुन सक्छ? Antique car perhaps, right? So जे भए पनि हामीले यसरी चाहिँ we can narrow down our options. किनकि अब यो देख्ने बित्तिकै के खोज्छौँ हामीले आफ्नो लिस्ट अफ वर्ड्समा मलाई एडजेक्टिभ चाहियो भनेर हामीले हाम्रो लिस्ट नै के हुने भयो त्यसपछि कम हुने भयो। Then we use context. अर्को सबसे युज भइराख्ने भनेको has, have, had है। सो has, have, ह्याडहरू छ भने र त्यसपछि ब्ल्याङ्क छ भने and we are in need of a verb है। नर्मली भर्ब चाहिन्छ नै यस्तो केसेसमा र हामीलाई भर्ब चाहिरहेको छ भने सधैँ थर्ड फर्म हुन्छ है। So third form of the verb हुन्छ भनेपछि इडी, युजली इडी हुन्छ धेरै जसो थर्ड फर्ममा। So they have dash for their exam. So ED हुने के हुन्छ? मेबी प्रिपेयर्ड है। So they have prepared for their exams, त्यसरी बुझ्नु पर्यो। र अर्को हामीले देखिराख्ने हाम्रो अर्को ग्रामर रुल भनेको के हो भने टु पछि सधैँ first form of the verb हुन्छ है। भन्नाले I am here to dash food, I am here to maybe serve food, maybe cook food, maybe eat food, right? So त्यसरी बुझ्नु पर्यो हामीले। सो यो तिनवटा चाहिँ तपाईँले यति मात्र बुझ्नुभयो भने नि it will help you guys a lot. र लाइक I said previously अझै धेरैवटा ग्रामर रुल्सहरू छ। कन्टेक्स्टको कुरा गर्दाखेरि पनि मैले सबसे कमन कन्टेक्स्ट चाहिँ I will present it to you guys. तर कन्टेक्स्टमा नि ल कन्टेक्स्ट कसरी पत्ता लगाउने भन्दाखेरि there are lots of other ways in which you can find the context है। सो ग्रामर रुल भनेको यो भयो। अब कन्टेक्स्ट भन्दाखेरि चाहिँ मेन कुरा बुझ्नुपर्ने हामीले सिमेन्टिक अग्रिमेन्ट भन्ने कुरा हो, राइट? सो सिमेन्टिक अग्रिमेन्ट चाहिँ हामीले बुझ्नुपर्छ। So what is semantic agreement? Logic मिल्नु पर्यो। सबसे सिम्पल तरिकाले भन्दाखेरि हाम्रो लजिक मिल्नु पर्यो। र एउटा बुझ्नुपर्ने कुरा के छ भने a sentence will always contain a subject, an object र एउटा भर्ब है। सो सब्जेक्ट चाहिन्छ नै सेन्टेन्समा, अब्जेक्ट पनि चाहिन्छ नै, भर्ब पनि चाहिन्छ नै। अब यो सब्जेक्ट भने के हो, अब्जेक्ट भने के हो, भर्ब भने के हो त सबैलाई थाहा नै छ होला। अब सब्जेक्ट र अब्जेक्ट भने चाहिँ के हो भन्दाखेरि भर्ब गर्ने व्यक्ति ओर अब्जेक्टलाई चाहिँ हामीले सब्जेक्ट भन्छौँ है। So let's say he is watching Netflix भनेर मैले होइन। सो नेटफ्लिक्स कसले हेरिरहेको छ? Who is watching? He भनेपछि सब्जेक्ट को भयो? ही हुने भयो। के चाहिँ गरिरहेको छ? त्यो भने भर्ब भयो। के गरिरहेको छ? वाचिङ। वाचिङ भने के हो? भर्ब भयो। अनि के हेरिरहेको छ त? नेटफ्लिक्स भनेपछि अब्जेक्ट के भयो? नेटफ्लिक्स हुने भयो है। सो त्यसरी बुझ्नु पर्यो हामीले। हरेक सेन्टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्ट चाहिन्छ। सब्जेक्टले के गरिरहेछ? That is verb. केलाई गरिरहेको छ और केसँग गरिरहेको छ? That is object. र तपाईँको गर्ने मान्छे चाहिँ के हो? सब्जेक्ट है। सो त्यति चाहिँ बुझ्नुपर्छ हामीले। र यो तिनवटाको लजिक चाहिँ मिल्नु पर्यो। यो लजिक मिलाउनुलाई के भन्छौँ हामी? We call that semantic agreement, which is again subject, verb र अब्जेक्टको लजिक मिल्नु पर्यो। र we can even extend this to adjectives र एडभर्ब्स है। सो एडजेक्टिभ भनेको के हो? मैले अघि नै भनिसकेँ, नाउनलाई डिस्क्राइब गर्ने शब्दलाई हामीले एडजेक्टिभ भन्छौँ। सिमिलरली एडभर्ब भनेको के होला? भर्बलाई डिस्क्राइब गर्ने शब्दलाई हामीले एडभर्ब भन्छौँ है। सो त्यो सब्जेक्ट, अब्जेक्ट र हाम्रो भर्बको लजिक अनुसारै एडजेक्टिभ र एडभर्ब पनि सँगसँगै जानुपर्छ हाम्रो है। सो यहाँ you can see it over here. What is semantic agreement? Subject, verb, object needs to make sense. यो भन्दा सिम्पल तरिकाले हामीले भन्न सक्दैनौँ, यही नै हो। सब्जेक्ट, भर्ब र अब्जेक्टको चाहिँ लजिक मिल्नु पर्यो। And like I said previously, you can extend it to adverbs and adjectives. So there's an example over here. Mr. A is playing. So subject के हो यसमा? Mr. A. Mr. A is a human, obviously. He is playing. So उसले खेलिरहेको छ भनेपछि के खेल्छ होला? किताब खेल्छ कि बास्केटबल खेल्छ? बास्केटबल है। So this is a very simplified version, तर तपाईँको पिटीको रिडिङमा आउने यस्तै नै हो है। कम्प्लेक्स आउँछ, तर तपाईँले सिम्पल तरिकाले बुझ्नु पर्यो क्या। तपाईँले कुनै सेन्टेन्स देख्नुहुन्छ भने यसमा सब्जेक्ट के हो, यसमा अब्जेक्ट के हो, यसमा भर्ब के हो। मलाई सब्जेक्ट र अब्जेक्ट दिएछ भने मैले भर्ब निकाल्न सक्नु पर्यो, मलाई सब्जेक्ट र भर्ब दिएको छ भने मैले अब्जेक्ट निकाल्न सक्नु पर्यो। Even though the sentence might be 15 words, 20 words long, तपाईँको गोल भनेको के हुनुपर्छ? यसमा सब्जेक्ट के हो, बाँकी सबैलाई नोइज ठान्नु भए पनि हुन्छ तपाईँले है। यसमा सब्जेक्ट के हो, यसमा अब्जेक्ट के हो, यसमा भर्ब के हो, तिनवटा मध्ये मलाई दुईटा के दिएको छ, तिनवटा मध्ये मैले के चाहिँ निकाल्नु पर्यो र लजिक त्यसको हामीले मिलाउन सक्नुपर्छ, राइट? म यसको पनि एक्जाम्पल दिन्छु एकैछिनमा है। Mr. A was dash a movie. So अगाडि हामीलाई के थियो? सब्जेक्ट दिएको थियो, भर्ब दिएको थियो, हामीलाई अब्जेक्ट निकाल्नु पर्ने थियो। यसमा के भयो? मिस्टर ए सब्जेक्ट दिएको छ, केही गरिरहेको छ, केसँग गरिरहेको छ, केलाई गरिरहेको छ? मुभीलाई गरिरहेको छ। सो अ ह्युमनले मुभीलाई के गर्न सक्छ? हेर्न सक्छ, राइट? सो राइजिङ त अभियसली हुँदैन, मुभीलाई कसरी राइज गर्ने? सो के हुन्छ यसमा? Mr. A was watching a movie, right? So that is basically SVO, semantic agreement भनेको यही हो, राइट? The last one, यसमा चाहिँ हामीले के गरेको छौँ भने we have extended this into adverbs, right? So adverb मा हामीले एक्सटेन्ड गरेको छौँ। The dog, subject के हो? डग हो। डगले के गरिरहेको छ? डगले बार्क गरिरहेको छ। कसलाई बार्क गरिरहेको छ? डगले रबर्सलाई बार्क गरिरहेको छ। भन्ने बित्तिकै यो ओभरअल हामीले यसमा टोनैबाट नै हामीले के बुझ्न सक्छौँ? डगले कसरी बार्क गर्यो होला? पोटेन्सियली बार्क गर्यो होला कि डगले अग्रेसिभली बार्क गर्यो होला? Obviously, the answer is going to be aggressively, right? So that is basically it. अब अगेन मैले अघि नैदेखि भनिरहेको छु, यो सबै चाहिँ सिम्प्लिफाइड भर्जन हो, तर एउटा हामीले टेस्टमै आएको एउटा हेरौँ है त। So Japanese researchers have dash a real life experiment है। सो यसमा के बुझ्नु पर्यो भने मैले अगाडिदेखि भनिरहेको छु, हाम्रो फर्स्ट स्टेप के हो? सक्दो हाम्रो अप्सनलाई घटाउने हाम्रो फर्स्ट स्टेप है। सबै कुरालाई हामीले सोच्न थाल्यो भने we going to be wasting a lot of time, right? So Japanese researchers have भन्ने बित्तिकै we know अगाडि थर्ड फर्म हुन्छ सधैँ, राइट? सो have भनेपछि थर्ड फर्म यहाँ के छ? क्रुज हुने भएन, स्प्रेड हुने भएन। So we only have two options left, होइन? सो कि त कन्डक्टेड हुनु पर्यो कि त सस्टेन्ड हुनु पर्यो। अब हामी कन्टेक्स्ट चलाउँछौँ, which is सबसे कमन के हो? SVO, which is semantic agreement, right? So Japanese रिसर्चर्सले real life एक्सपेरिमेन्टलाई के गर्यो, right? So Japanese researcher subject भयो, रियल लाइफ एक्सपेरिमेन्ट अब्जेक्ट भयो। सो जापानिज रिसर्चर्सले रियल लाइफ एक्सपेरिमेन्ट के गर्न सक्छन्? They can conduct it हो। सामान्य चाहिँ हाम्रो एन्सर के हुने भयो? Japanese researchers have conducted a real life experiment. So hopefully that made it simpler for you guys है। सो रिडिङमा हामीले चलाउने नै यही हो। स्पेसली सबसे इम्पोर्टेन्ट टास्क रिडिङमा भनेको FIBRW हो, which is fill in the blanks, reading and writing. तपाईँलाई मैले ग्रामर रुल सिकाएको चाहिँ किन हो भन्दाखेरि धेरैजना स्टुडेन्टले FIBRW मा चाहिँ मिस्टेक गर्छन् नै है, त्यसमा मिस्टेक हुन्छ नै, त्यसमा सबै राइट गर्ने खालको स्टुडेन्टहरू धेरै नै कम हुन्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले स्कोर कहाँबाट तान्ने हो भन्दाखेरि एउटा रिड अलाउडबाट तान्न सक्नुहुन्छ रिडिङ सेक्सनमा, अर्को भनेको तपाईँको FIBR बाट तान्न सक्नुहुन्छ, which is यहाँ तपाईँले जुन देख्न सक्नुहुन्छ यस्तो खालको क्वेसनहरूबाट, अप्सन दिएको क्वेसनहरूबाट। ओके, सो त्यसैले मैले ग्रामर रुल चाहिँ चलाएको हो, because FIBRW मा ग्रामर रुल खासै काम छैन, तर FIBR मा which is this, यसमा चाहिँ ग्रामर रुल हामीलाई काम लाग्न सक्छ, राइट? सो यो प्रश्न हेरौँ है त। Preparing for a career is very important for young people in today's dash society. So सोसाइटीको अगाडि ब्ल्याङ्क छ भनेपछि हामीलाई के चाहियो? एडजेक्टिभ चाहियो, किनकि नाउनको अगाडि ब्ल्याङ्क छ, राइट? सो नाउनको अगाडि ब्ल्याङ्क हुने बित्तिकै अब यहाँ एडजेक्टिभ के छ? भेरी अभियस, कम्पिटेटिभ हुन्छ यसमा, right? So for young people in today's competitive society, without a solid educational background, they may struggle to, हुन त यहाँ तिनटैमा टु रहेछ भनेपछि जस्ट तिनटैमा के हुने भयो? We need first फर्मको भर्ब चाहिन्छ हामीलाई। Struggle to dash good careers. They भनेको अब यहाँ हामी सब्जेक्ट अब्जेक्टमा जाउँ है।
Good careers or even find a job, हाम्रो यो अब्जेक्ट हुने भयो। दे भनेको हाम्रो सब्जेक्ट हो, राइट? सो they स्टुडेन्ट्सहरू, यङ पिपलहरूले चाहिँ गुड करियर्स के गर्न चाहिँ उनीहरूलाई गाह्रो होला? बिल्ड, राइट? सो हामीले करियरलाई के गर्न सक्छौँ? मान्छेले करियरलाई के गर्न सक्छ? बिल्ड गर्न सक्छ, राइट? सो यसको एन्सर हाम्रो यहाँ बिल्ड हुने भयो। Colleges and universities provide new skills to dash career requirements. So स्किल्सले के हुन्छ? करियर रिक्वायरमेन्ट के हुन्छ होला स्किल्सले? Meet, right? So career रिक्वायरमेन्टलाई skills भयो भने we can meet करियरको रिक्वायरमेन्ट्सहरू है। रिक्वायरमेन्ट भन्ने बित्तिकै नर्मली मिट भन्ने शब्द नै आइ नै हाल्छ, राइट? र अर्को के छ यहाँ हाम्रो? Equipping students with the tools needed to dash in a dynamic job market. Again, student हाम्रो सब्जेक्टै छ, होइन? सो हाम्रो स्टुडेन्टको टुल छ हाम्रो सब्जेक्ट। टुलले के गर्छ डाइनामिक जब मार्केटलाई हामीलाई के गर्न हेल्प गर्छ? Succeed, right? So succeed in a. So मैले अघि न मैले भन्न बिर्सेँ पनि होला, होइन? कलोकेसन भन्ने पनि युज हुन्छ धेरै जसो बेलामा है। सो कलोकेसन भनेको चाहिँ के हो भने तपाईँले यहाँ कुनै शब्द राख्नुभयो भने यहाँ राख्नुभएको शब्द चाहिँ यतासँग पनि कन्टेक्स्ट मिल्नु पर्यो र तपाईँको यहाँ राख्नुभएको शब्द यता पनि कन्टेक्स्ट मिल्नु पर्यो। हामीले मिट राख्यो भने लेट्स चाहिँ यहाँ हामीले मिट राख्यो भने meet in a dynamic job market त मिलेन नि त, होइन? किनकि मिट पछि नर्मली इन भन्ने हाम्रो त्यो सिक्वेन्स नर्मली युज हुँदैन इङ्ग्लिसमा। अब डिभाइस राख्यो भने device in a dynamic, again it sounds kind off, right? Remind त्यो पनि मिल्दैन। सो यो पछाडि अगाडिसँग मिल्ने के छ एउटा शब्द, त्यो सक्सिड मात्र छ, किनकि succeed in a dynamic job environment, job market, that makes sense, होइन? त्यसलाई चाहिँ हामीले कलोकेसन भन्छौँ है। सो मैले सबसे इम्पोर्टेन्ट दुईवटा टुल्स मैले भनिदिनै सकेँ। एउटा भनेको सिमेन्टिक अग्रिमेन्ट हो, अर्को भनेको कलोकेसन्स हो। So let's look at another example. Mercury is not found in many common products that we buy because it can be very dangerous. The most common products, र यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले एन्टायर सेन्टेन्स ब्ल्याङ्क भएको सेन्टेन्स चाहिँ पढ्नै पर्छ है। ब्ल्याङ्क भएको सेन्टेन्स पढ्नै पर्यो। तपाईँले स्पिड बढाउनलाई के गर्न सक्नुहुन्छ भने ब्ल्याङ्क नभएको सेन्टेन्स चाहिँ तपाईँले नपढे पनि हुन्छ, तर तपाईँले ब्ल्याङ्क भएको सेन्टेन्स पढ्दाखेरि if you cannot guess what the answer is, कन्टेक्स्टको लागि भए पनि त्यो ब्ल्याङ्क भएको सेन्टेन्सको अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स चाहिँ तपाईँले पढ्नुभयो भने it will help you a lot है। So unless you're forced to read the entire thing, do not read it, किनकि टाइमको वेस्ट हुन्छ। सो मैले अब यो डेन्जरसवाला शब्द पढिराख्नु परेन। The most common products that dash mercury are batteries है। सो प्रडक्ट्स जे मर्करी के हुनसक्छ? प्रडक्टमा मर्करी कन्टेन होला पक्कै, होइन? सो प्रडक्ट्स जेमा मर्करी कन्टेन हुन्छ, right? So subject, products, mercury, object. प्रडक्ट्समा mercury के हुनसक्छ? कन्टेन। सो भन्ने पक्कै पनि हुन्न, रेगुलेट भन्ने पक्कै पनि हुन्न, कन्स्ट्रेन भन्ने पक्कै पनि हुन्न, कभर, फिक्स कुनै पनि हुँदैन। भन्ने बित्तिकै यो हाम्रो कन्टेक्स्ट अनुसार है। सो हाम्रो यो प्रडक्टमा मर्करी के हुनसक्छ? It can contain mercury, right? So त्यसरी बुझ्नु पर्यो। अर्को सेन्टेन्स हामी हेरौँ, सिधै यहाँ जान्छौँ हामी अब। It can also be found in barometers, which are used to measure air pressure and dash changes in weather. Okay, so changes in weather के हुन्छ होला? Regulate, right? And thermostats, which regulate the temperature. All right, so regulate यहाँ हुन्छ भनेपछि यहाँ माथि के हुने भयो? सो हुने भयो है। सो हाम्रो बेरोमिटर भन्ने टुल छ। बेरोमिटर भन्ने टुलले चाहिँ एयर प्रेसरलाई मेजर गर्छ र चेन्जेस इन वेदरलाई देखाउँछ पनि। सो सो हुने भयो। र हाम्रो यहाँ थर्मोस्ट्याटले चाहिँ के गर्छ? टेम्परेचरलाई रेगुलेट गर्छ। राइट, सो बेसिकली त्यही नै हो। सो होपफुली बुझ्नुभयो होला है। र हाम्रो यो अप्रोचमा what you can see is, मैले अघि नैदेखि भनिसकेँ कि हाम्रो स्टेप के हुने भयो त? हाम्रो स्टेप भनेको we need to figure out what you need भन्नाले अब यहाँ माथिकोमा के थियो हामीलाई? यसमा प्रडक्ट्सले मर्करी, यो सब्जेक्ट भयो, त्यो अब्जेक्ट भयो भनेपछि we needed a verb over here. So verb बाहेक अरू हामीले नहेरे पनि हुन्थ्यो क्या, होइन? And so on. So हाम्रो figure out what you need भनेको मलाई do I need a verb, do I need an adjective, do I need an adverb, do I need a noun? So त्यो चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको त्यो हुनु पऱ्यो। I need to figure out what I actually need. Second step भनेको के हुन्छ? मैले अगाडि हामीले दिएको ग्रामर रुल्सहरू, जुन अगेन एक्सटेन्डेड भर्जन पनि धेरैवटा ग्रामर रुल्सहरू छ, 10-15 वटा होला। जस तपाईँले सबै ग्रामर रुलहरू चलाएर you need to Narrow down your options. तपाईँले आफ्नो अप्सन न्यारो डाउन गरिसक्नु भएपछि यो लास्ट स्टेप भनेको के हो? You use context to find the correct option. So correct option भनेको के हो भनेर पत्ता लगाउनको लागि you need to use context. र मैले दुइटैलाई टच गरिसकेँ। कन्टेक्स्टमा सबसे इम्पोर्टेन्ट हाम्रो टिप्स, सबसे important technique that we can use is semantic agreement, which is subject, verb and object. तिनवटा चाहिँ अग्रिमेन्टमा आउनु पर्यो, तिनवटाको लजिक मिल्नु पर्यो, राइट? र अर्को भनेको के हो? कलोकेसन। कलोकेसन भनेको के हो? तपाईँले कुनै शब्द राख्नुहुन्छ भने कुनै ब्ल्याङ्कमा त्यो शब्द चाहिँ अगाडि त्यो ब्ल्याङ्कको अगाडिको शब्दहरूसँग पनि मिल्नु पर्यो, त्यो ब्ल्याङ्कको पछाडिको शब्दहरूसँग पनि मिल्नु पर्यो। तपाईँले वान साइड मात्रै हेरेर नि भएन है। तपाईँले गेस गरेर तपाईँले you might choose one word, तर त्यो शब्द पछाडिसँग मिल्ला अगाडिसँग मिलेको छैन भने that is obviously not the correct answer. किनकि करेक्ट एन्सर भनेको के हुन्छ? दुवै साइडसँग मिल्नु पर्यो, which is collocation, right? So let's look at one last question, right? Recent studies have shed light on the remarkably, remarkably efficient organization of bee colonies. Researchers observed the movement of bees within a hive, finding that dash the high density of the population. Right? Bees dash to navigate without causing traffic jams. Okay. So beesहरूले navigate गर्छन् रे without causing traffic jams. अगाडि के भनेको छ? High density of population छ भनेको छ। भनेपछि यसमा कस्तो खालको शब्द चाहिँ हामीले टोनबाट नै बुझ्न सक्छौँ कि हामीले यसमा चाहिँ कन्ट्रास्ट देखाउने खालको शब्द चाहिँ हामीलाई। सो कन्ट्रास्ट देखाउने शब्द के छ यहाँ? Thrive, relay, despite, manage, demote, densely, eagerly, even though. So यसमा हाम्रो कन्ट्रास्ट देखाउने शब्द के छ? Despite, right? So finding that despite the high density of the population, bees dash to navigate. So bees ले नेभिगेट गर्छन् रे हो। सो बीजले कसरी नेभिगेट गर्छन्? बीजले के नेभिगेट गर्छन्? Bees manage to navigate, है। सो they are उनीहरूले जस म्यानेज गर्यो नेभिगेट गर्नको लागि भनेर बुझ्नु पर्यो। This efficiency is attributed to the unique communication system involving the waggle dance. To पछि के हो? हामी सबैलाई थाहा छ, मैले अघिदेखि रिपिट गरिरहेको छु, टु पछि सधैँ फर्स्ट फर्म हुन्छ भर्ब, है। So involving the waggle dance to dash information, right? So उनीहरूले इन्फर्मेसन के गर्यो होला? फर्स्ट फर्म चाहिँ हामीलाई इन्फर्मेसन रिले गर्यो होला। रिले भनेको पास गर्यो, पास अन गर्यो, होइन? सो इन्फर्मेसन सेयर गर्यो। So waggle dance to relay information about food sources. The findings have implications for optimizing human crowd management strategies, particularly in dash populated, right? So populated भनेर हाम्रो शब्द गइसक्यो। यसलाई डिस्क्राइब गर्ने, यो नाउनलाई हाम्रो यो भर्बलाई डिस्क्राइब गर्ने शब्द के हुन सक्छ? कि त डेन्सली चाहियो कि त इगरली चाहियो। Why? Because verb हो, भर्बलाई डिस्क्राइब गर्ने एडभर्ब हुन्छ, एडभर्बमा नर्मली एलवाई हुन्छ, है। सो अघि नै जुन हामीले फर्स्ट स्टेप थियो नि, what do I need भन्दाखेरि यहाँ भर्ब छ, भर्बलाई डिस्क्राइब गर्ने हामीलाई शब्द चाहिरहेछ भनेपछि हामीलाई एडभर्ब चाहियो। यसमा एडभर्ब के के छ? डेन्सली छ, इगरली छ। अब हाम्रो कन्टेक्स्ट अनुसार पपुलेटेडलाई मिल्ने खालको शब्द के हो? इगरली पपुलेटेड त भन्दैन नि त हामीले। सो हामी कलोकेसनमा गयौँ है, कन्टेक्स्टको कलोकेसनमा गयौँ हामी। पपुलेटेडको के हुन्छ? डेन्सली मिल्छ यसमा, राइट? ओके, सो लास्ट एउटा क्वेसन रहेछ, यो पनि हेरिहालौँ है। So choosing the right contractor, begin by defining your renovation goals and budget to dash clarity on the scope of work. All right. So clarity, goals र budget ले clarity लाई के गर्छ होला? टु छ भनेपछि we need first form. Ensure हुन्छ, हैन र? सो हाम्रो के छ यहाँ? Renovation goals and budget to dash clarity. हाम्रो draw clarity हुँदैन, ensure मिल्छ, फ्रेम क्ल्यारिटी पनि हुँदैन, माइन्ड एक्सप्लोइट साइकल कुनै पनि मिल्दैन भनेपछि यसमा के हुन्छ? इन्स्योर। र अर्को कुरा what you guys need to understand is धेरैजना स्टुडेन्टमा, since we have tutored a lot of students, धेरैजना स्टुडेन्टमा what we see mostly is कतिजनाले जसरी अघि नै मैले आफैले पनि हैन, सो यो क्वेसनमा मैले पनि के गरेको थिएँ भने मैले यहाँ चुज गरेको अप्सन मैले यहाँ राखेँ नि त लास्टमा गएर, हैन। सो इनिसियल तपाईँको इन्स्टिङटिभली तपाईँले चाहिँ एन्सर गर्नुहुन्छ नि, त्यो सधैँ राइट हुन्छ भन्ने छैन। भन्ने बित्तिकै धेरैजना स्टुडेन्टले के गर्छन् भने उनीहरूले यहाँ एउटा शब्द राखेपछि they do not consider कि यो तलमा पनि यो शब्द आउन सक्छ, माथि गइसकेको शब्द नि आउन त सक्छ नि त तल पनि, हैन। सो त्यसको लागि चाहिँ you need to have an open mind के है। सो तपाईँले माथि चुज गर्नुभयो भन्दैमा तल आउँदैन भन्ने छैन। Every time you look at a blank त्यसलाई फुल भएभरको सबै अप्सन के आँखाबाट हेर्नुपर्ने हुन्छ, because माथि मिस्टेक भएको पनि हुनसक्छ नि त, जुन धेरै जसो स्टुडेन्टहरू चाहिँ गर्दैन है। सो यो एउटा चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। So let's get back to this question. So goals and budget to ensure clarity. त्यसपछि importantly dash up a detailed contract.
right? So detail contract हामीले के गर्छौँ होला? ड्र गर्न सक्छौँ। प्लस अपसँग मिल्ने के हुन्छ? ड्र अपै मिल्छ यहाँ better, right? So frame up, draw up. र हाम्रो लास्ट के छ? Not just for quality work but for piece of. Piece of पछि त obviously it is pretty obvious, यसलाई कलोकेसनै भन्छौँ हामी। पिस अफ के हो? सधैँ माइन्ड हुन्छ पिस अफ सुन्ने बित्तिकै। ओके, सो बेसिकली यति नै हो है। सो अगेन म एकचोटि खर रिडिङ पनि रिभाइज गरिदिइहाल्छु ल, for anybody that has missed. So हामीले स्पिकिङ त मैले हिजो क्लास गऱ्यौँ, हामीले गऱ्यौँ र त्यसपछि I revise it yesterday as well end गर्ने बेलामा, र मैले आज बिहान पनि रिभाइज गरिसकेको छु। रिडिङ सेक्सन फेरि सर्ट रिभिजन, अब इक्जाम्पलको लागि चाहिँ we don't have time, तर सर्ट रिभिजन म फेरि गरिदिनै हाल्छु। रिडिङ सेक्सनको बेसिक्सको कुरा गर्दाखेरि you need to have two key skills, which is scanning र स्किमिङ। स्क्यानिङ भनेको के हो? एक्ज्याक्ट शब्द तपाईँले खोज्नुभयो भने you refer to that as scanning, तपाईँले के स्क्यान गरिराख्नु भएको छ। स्किमिङ भनेको के हो? तपाईँले let's say चार पाँचवटा मात्र सेन्टेन्स पढेर तपाईँले खर्र हेर्ने बित्तिकै you get an idea, main चाहिँ कन्सेप्ट चाहिँ के छ, मेन आइडिया के छ तपाईँलाई दिएको टेक्स्टको भनेर तपाईँले बुझ्न खोज्नुभयो भने that is refer to as skimming. Why skimming and scanning important भन्दाखेरि because reading section भनेको चाहिँ ग्रुप टाइम हुन्छ हाम्रो पिटीमा। त्यो हुने बित्तिकै you don't have time to हरेक टेक्स्ट पढेर हरेक सेन्टेन्स पढेर तपाईँले गरिराख्नको लागि तपाईँसँग समय हुँदैन। त्यो हुने बित्तिकै you need to be very efficient with your time र that is why you need to have these skills है। सो तपाईँले खर्र पढ्ने बित्तिकै ल यो एन्सर हो, योसँग मिल्न जान्छ भनेर तपाईँले पत्ता चाहिँ लगाउन सक्नुपर्ने हुन्छ। र योभन्दा पनि सबसे बढी तपाईँलाई अप्लाई गर्न सक्ने, त्यो भनेको तपाईँले अप्लाई गर्न सक्नु भएन भने पनि there is a small chance कि कतै न कतै तपाईँले केही मिलाउन सक्नुहुन्छ भनेर। तर यो दुईटा चाहिँ तपाईँलाई अति नै इम्पोर्टेन्ट छ, which is तपाईँलाई ग्रामर रुल भनेको के हो थाहा हुनु पर्यो र तपाईँलाई कन्टेक्स्ट भनेको के हो तपाईँले बुझ्न सक्नु पर्यो है। सो ग्रामर रुलको कुरा गर्दाखेरि there are around 10-15 वटै ग्रामर रुल छ र तपाईँले सबै ग्रामर रुल तपाईँले याद गरेर तपाईँले अप्लाई गर्न सक्नुभयो भने तपाईँको FIBR है, so fill in the blanks रिडिङमा चाहिँ तपाईँले फुल स्कोर पनि ल्याउन मजाले सक्नुहुन्छ। र तपाईँलाई FIBRW यसमा चाहिँ फुल स्कोर ल्याउन it is pretty challenging. I'm not going to say it's impossible, but it is challenging. तर तपाईँलाई ल्याउन होइन, if you wanna have a chance, if you wanna have a shot at getting a full score, तपाईँले कन्टेक्स्ट चाहिँ मजाले बुझ्नुपर्छ। किन भन्दाखेरि तपाईँको कन्टेक्स्ट बुझ्नु भएन भने you will have a very difficult time, because FIBRW मा चाहिँ ग्रामर रुल्स खासै इम्पोर्टेन्ट चाहिँ छैन है। सो त्यसरी बुझ्नु पर्यो। किन भन्दाखेरि फेरि why is it not important भन्दा तपाईँको हरेक अप्सन चाहिँ ग्रामर रुल मिलेरै आएको हुन्छ क्या। ले चाहिँ हामीले ल टु पछि फर्स्ट फर्म आउँछ हामीलाई थाहा छ अरे, तपाईँले अनि अप्सन हेर्नुभयो भने सबै फर्स्ट फर्मै हुन्छ। अब सबै फर्स्ट फर्म भएपछि यो ग्रामर रुल के काम होइन। त्यसले कन्टेक्स्ट चाहिँ FIBRW मा you need context, र तपाईँको FIBR मा चाहिँ तपाईँले यो दुइटै चलाउनु भयो भने you will get a good score. So grammar रुलको कुरा गर्दाखेरि सबसे बढी युज हुने ग्रामर रुल, तपाईँले सबसे बढी इन्काउन्टर गर्ने ग्रामर रुल भनेको तपाईँको नाउनको अगाडि ब्ल्याङ्क छ भने सधैँ एडजेक्टिभ हुन्छ। यसलाई तपाईँले रिभर्स पनि गर्न सक्नुहुन्छ है। एडजेक्टिभको पछाडि ब्ल्याङ्क छ भने के हुने भयो? सधैँ नाउन हुने भयो। सो यसमै दुईटा रुल छ है। सो नाउनको अगाडि it will always be an adjective, एडजेक्टिभको पछाडि it will always be a noun. तपाईँको सेकेन्ड के हुन्छ? ह्याभ लेखेको छौँ हामीले यहाँ। So has, have, had. So has, have, had तिनवटा शब्द हजुरले देख्नुभयो भने तपाईँले के बुझ्न सक्नुहुन्छ भने यहाँ भएको ब्ल्याङ्कको हाम्रो वर्डमा के हुन्छ? थर्ड फर्म हुन्छ, राइट? त्यसपछि अर्को के बुझ्नुपर्छ हजुरले? अनि सबसे कमन चाहिँ यही नै हो खासमा है, because you have seen हामीले पाँचवटा जति एक्जाम्पल गऱ्यौँ, टूवाला धेरै नै आइरहेको थियो। सबसे कमन के हो? There is a blank right after the word to, it will be the first form of the verb, right? So I am here to, to पछि के हुन्छ? सधैँ verb को फर्स्ट फर्म हुन्छ। To eat, cook, prepare, make, right? So त्यस्तो खालको शब्द चाहिँ हामीले चुज गर्नु पर्यो। कन्टेक्स्टको कुरा गर्दाखेरि इभन दो यहाँ एउटा मात्रै देखाए पनि I have actually talked about three है, मैले तिनवटाको कुरा गरिसकेँ। सिमेन्टिक अग्रिमेन्ट, सिमेन्टिक अग्रिमेन्ट भनेको के हो? तपाईँको SVO, subject, verb, object, which are the key elements of a sentence, त्यसको चाहिँ लजिक मिल्नु पर्यो। It needs to go together है, त्यसको चाहिँ it needs to be in agreement basically, right? So semantic agreement भनेको त्यति नै हो। र त्यसपछि हामीले अर्को के बोल्यौँ? We talked about collocation. Collocation भनेको के हो?
तपाईँको ब्ल्याङ्कमा whatever word you choose, त्यो वर्ड चाहिँ तपाईँको सेन्टेन्स, त्यो ब्ल्याङ्क अगाडिको सेन्टेन्स, पार्ट अफ the सेन्टेन्ससँग नि मिल्नु पर्यो। त्यो वर्ड तपाईँको ब्ल्याङ्क पछिको सेन्टेन्ससँग नि मिल्नु पर्यो, जुन हामीले अघि नैको लास्ट एक्जाम्पलमा देखेको थियौँ है। सो सिमेन्टिक अग्रिमेन्ट भनेको यही हो, subject, verb, object needs to make sense, and we can also extend it to adverbs and adjectives, right? जुन हामीले कलोकेसनको लागि बेस्ट एक्जाम्पल चाहिँ के थियो भने this was the best example कलोकेसनको लागि, because piece of, piece of पछि के हुन्छ? Mind, right? Peace of mind भने नर्मली त्यो सँगै आइराख्ने सिक्वेन्सै हो शब्दहरूको, होइन? र इम्पोर्टेन्टली पछि ड्यास अप, अपसँग मिल्ने के हुन्छ यहाँ वर्ब, हामीले त्यो राख्नु पऱ्यो क्या। हामीले अब यसलाई माइन्ड अप त हुँदैन नि त, mind up is not a sequence that you use normally. Exploit up पनि हुँदैन, साइकल अप पनि हुँदैन, होइन? And so on. So तपाईँले सिमेटिक अग्रिमेन्ट हेर्नुभयो, तपाईँको कलोकेसन हेर्नुभयो, ब्ल्याङ्कको अगाडि पछाडि मिलेको छ कि छैन कन्टेक्स्ट भनेर हेर्नुभयो भने, र प्लस मैले अर्को थर्ड पनि एकचोटि बोलिसकेको छु माथि एक्जाम्पल दिँदाखेरि, तपाईँले टोन पनि हेर्नुभयो भने तपाईँले एफआइबिआरमा चाहिँ तपाईँले राम्रो स्कोर ल्याउन सक्नुहुन्छ। Okay, so that brings us to the end of our 2-day masterclass. We touched upon speaking, we also touched upon reading as well. Hopefully you guys found it very helpful. र केही गरी if you guys are looking for more detail or तपाईँलाई केही रिसोर्स चाहिएको छ, तपाईँलाई केही डिटेल टिप्स र ट्रिक्स चाहिएको छ, or तपाईँलाई पर्सनलाइज टिप्स र ट्रिक्स चाहिएको छ, because मैले अहिले जेनरली भने, राइट, सो मैले हाई लेभलमा भन्नाले मैले ओभरअल जेनरलमा स्पिकिङ सेक्सनलाई टच गरेँ, मैले रिडिङ सेक्सनलाई टच गरेँ, but you might have problems with अब रिअर्डर प्याराग्राफमा प्रब्लम होला तपाईँहरूलाई। अब रिअर्डरको लागि यति मात्र भएर पुग्दैन, त्यसको आफ्नै तिन चारवटा स्टेपको टेक्निक छ। Or you might have a problem with write essay perhaps, or you might have a problem with summarize spoken text. हामीले लिसनिङ सेक्सन त छोएकै छैनौँ, हामीले राइटिङ सेक्सन पनि छोएको छैनौँ, राइट? सो हाम्रो मेन मास्टर क्लास चाहिँ the whole purpose, the entire purpose of this master class was धेरैजना स्टुडेन्टलाई गाह्रो लाग्ने, धेरैजना स्टुडेन्टले मिस्टेक गर्ने भनेको स्पिकिङ र रिडिङ सेक्सन थियो। So which is why we ran a 2-day master class for the speaking and reading section, है। But if you guys are looking for more detailed information, तपाईँलाई क्लासेस चाहिरहेको छ भने we run physical class as well as online classes as well. Or तपाईँलाई रिसोर्स मात्र चाहिएको छ भने नि we'll happily oblige, है। तपाईँलाई रिसोर्स प्रोभाइड गर्न, तपाईँलाई हेल्प गर्न, होइन, हामीहरू as much as we can, right? So we'll do it as much as it is possible. So I guess that brings us to the end of our 2-day masterclass. Hopefully it helped you guys a lot. And केही गरी, if you guys need all the resources, if you guys want classes, हाम्रो त्यहाँ फेसबुकको पोस्टमा त्यहाँ पक्कै पनि फर्म दिएको छ, त्यो फर्म भर्नु होला and we will contact you, right? So thank you for attending.